के निर्वाचन हुने हो र भन्दै हामी आयोगसँग प्रतिप्रश्न गर्नुहुने सञ्चारकर्मी साथीहरू यहीँ हुनुहुन्छ, उहाँहरूलाई विशेष म सम्बोधन गर्दै आवधिक अर्थात् हाम्रो नेपालको संविधानले परिकल्पना गरेको 5 वर्षको आवधिक निर्वाचन नभएर भाद्र 23-24 को जेनजी विद्रोहपछि संविधानको संरक्षण गर्ने प्रयोजनको लागि सम्माननीय राष्ट्रपतिज्यूबाट आफैले घोषणा गर्नुभएको निर्वाचन र अति कठिनपूर्वक निर्वाचन हुन्छ हुँदैन, गर्न सकिन्छ सकिँदैन लगायतका विषयवस्तुहरूलाई पेचिलो भन्दै अगाडि बढिरहेको निर्वाचन र भदौको अन्तिम हप्ता घोषणा भयो, आश्विन र कार्तिकमा पनि हुन्छ कि हुँदैन भन्ने लगायतका विषयवस्तुहरू समसमिरहेको निर्वाचन। त्यो निर्वाचनमा राजनीतिक दल अर्थात् पुराना भइरहेका शक्ति र नयाँ नवोदित जेनजी विद्रोहबाट उत्पादन हुनुभएका शक्तिहरूको बिचमा निषेधको राजनीति, विषम सम्बन्ध र एक आपसमा कटुतापूर्ण व्यवहार, यी विषयवस्तुहरूलाई समेटेर निर्वाचन हुन्छ कि हुँदैन भन्ने सन्दर्भमा धेरै समाजका अगुवाहरूले विश्लेषण गर्नुभयो र हुँदैन भनेर भन्नुहुन्थ्यो। तर हामीले मसिनो तरिकाले निर्वाचन आयोगले निर्वाचन कार्यतालिका बनायो। अब तोकिएको निर्वाचन, गर्नै पर्ने निर्वाचन, निर्विकल्प निर्वाचन र यो निर्वाचन बाहेक अरू ठाउँ बाटो भड्किएको मुलुकको अनुशासन र लयलाई एउटा लयभित्र समेट्ने प्रयोजनको लागि निर्वाचन बाहेक विकल्प हामीले देखेका थिएनौँ। त्यसैले कतिपय विषयवस्तुहरूलाई हामीले सम्बोधन गऱ्यौँ, कतिपय विषयवस्तुहरूलाई हामीले सम्बोधन गर्नुपर्ने विषयहरूलाई मौनताले सम्बोधन गऱ्यौँ। तर निर्वाचन हुनैपर्ने हाम्रो निष्ठा थियो। यो निष्ठालाई राजनीतिक दलहरू र नयाँ शक्ति अर्थात् जेनजी विद्रोहबाट आउनुभएका शक्तिहरूलाई एउटै कित्तामा उभ्याएर छलफल र सल्लाह संवाद गराएर उहाँहरूलाई राजनीतिक वातावरणमा तपाईँहरू अगाडि बढ्नुहोस्, अन्यथा अरू विकल्प छैन भनेर हामीले आग्रह गऱ्यौँ। र फलस्वरूप सबै तह र तब्काका राजनैतिक व्यक्तित्वहरू र नयाँ शक्ति र पुरानो शक्ति सबै एउटै कित्तामा रहेर एउटै टेबलमा रहेर संवाद गर्ने वातावरण सृष्टि भयो र त्यो संवादको प्रतिफल अहिले हामीले हेरिराखेका छौँ। निर्वाचन सम्पन्न भयो। 110 जना मान्यज्यूहरू अगाडि माला लाएर टक्क बस्नु भएको छ, मुसु मुसु हाँस्नु भएको छ। यहाँहरूले निश्चित रूपमा विधान बनाउनु हुनेछ, मुलुकको नीति बनाउनु हुन्छ र त्यो नीति बमोजिम निर्देशन हुने कार्यविधि लगायतको विषयवस्तुहरूलाई सम्बोधन गरेर आजभन्दा अगाडि जुन किसिमको नेपाली समाजमा भड्किएको मनस्थिति र अनुशासनविहीन अवस्था र स्थिति र विद्रोही स्वभावलाई एउटा लयमा ल्याउनुहुन्छ भन्ने निर्वाचन आयोगले विश्वास गर्छ। राजनीति गर्दै पुनः समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुनुभएका माननीय ज्यूहरू र समाजका विविध क्षेत्रमा आफ्नो अगुवाई प्रदर्शन गर्दै र समाजमा प्रतिष्ठित व्यक्तित्व धारण गर्दै अब पेसा परिवर्तन गरेर राजनीतिमा प्रवेश गर्दै समानुपातिक निर्वाचन प्रणालीबाट माननीय हुनुभएका सबै 110 जना माननीयज्यूहरू अर्थात् प्रतिनिधि सभाका सदस्यज्यूहरू, मैले यहाँ भन्नुपर्ने धेरै कुरा छैन। मभन्दा धेरै विज्ञता यहाँहरूले हासिल गर्नुभएको छ। निर्वाचनको दौरानमा विभिन्न ठाउँमा गएर यहाँहरूले यति राम्रोसँग यति मिठोसँग समाजमा मतदाताहरू र सबै नेपाली जनताहरूलाई यति राम्रो मजासँग यहाँहरूले प्रशिक्षण गर्नुभएको छ। त्यो तपाईँहरूले गरेको प्रशिक्षणको तुलनामा हामीले बोलेका शब्दहरू फिका नै हुन्छन्। तर यहाँ उभिएपछि केही नबोली नहुने भएको हुनाले बोल्नै पर्छ। भाद्र 27 गते सम्माननीय राष्ट्रपतिज्यूबाट फाल्गुन 21 गते प्रतिनिधि सभाको सदस्य निर्वाचन हुने भनेर घोषणा भयो।